प्रतिनिधि सभा पुनर्स्थापना गर्न र देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता, 146 सांसदको हस्ताक्षर। माधव नेपाल र झलनाथ खनाल सहित 11 जना एमाले पार्टीबाट निष्कासित, साधारण सदस्य समेत नरहने थप 12 जनासँग स्पष्टीकरण माग। सुदूरपश्चिमका मुख्यमन्त्री भट्टलाई दिएको समर्थन फिर्ता लिने एमालेको निर्णय। एकै दिन 7,000 भन्दा धेरै कोरोना मुक्त, 7,425 संक्रमित थपिए। कोरोना रोकथाम तथा उपचारका लागि 14 अर्ब रुपियाँको स्रोत सुनिश्चित, 2 अर्बको स्वास्थ्य सामग्री भित्रियो। कोभिड-19 युनिफाइड अस्पतालको प्रमुख प्रशासकीय अधिकृतमा प्राध्यापक डाक्टर गौतम नियुक्त। नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन विप्लवको माग। नागरिकताको पहिलो संशोधन अध्यादेश 2078 नेपालको संविधानमा भएको व्यवस्था अनुरूप नै आएको महान्यायाधिवक्ता रमेश बडालको भनाई। कोभिड-19 सम्बन्धी अध्यादेश उल्लङ्घन गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना। यस वर्षको एसईई भौतिक रूपमा गर्ने सम्भावना कम, विभिन्न विकल्पको बारेमा छलफल भइरहेको शिक्षा मन्त्री श्रेष्ठको भनाई। शेयर बजारमा फेरि रेकर्ड, एकै दिन 13 अर्बभन्दा धेरैको कारोबार, परिसूचक 2823 बिन्दुमा। दर्शक महानुभावहरू नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्त्यसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन महानगरपालिका, कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलो पटक जोडिनु भएको छ भने फर्स्ट टाइम लेखिदिनु होला र सधैँ हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। सर्वोच्च अदालतमा विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दा दायर गरेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा एवं र नेकपा एमालेको खनाल नेपाल समूहका सांसदको तर्फबाट सर्वोच्चमा रिट निवेदन दायर भएको हो। रिट निवेदनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76 को धारा 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि अन्तरिम आदेश दिन माग गरिएको छ। यस्तै प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्ने मन्त्री परिषदको निर्णय बदर गर्न पनि रिट निवेदन मार्फत माग गरिएको छ। यस्तै विपक्षी गठबन्धनले संसद अधिवेशनको मिति तोक्नुपर्ने समेत माग गरेको छ। रिट निवेदनमा 146 सांसदको हस्ताक्षर रहेको छ। रिट निवेदनमा भनिएको छ, असंवैधानिक रूपमा विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरी प्रतिनिधि सभाको सदस्यको हैसियतले संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि म निवेदक मध्येका शेरबहादुर देउवालाई राष्ट्रपति समक्ष पेश गरेको मिति 2078 जेठ 7 गतेको विश्वासको आधारमा प्रधानमन्त्री नियुक्त गर्नु। गएको वैशाख 27 गते प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन एमालेका 27 सांसद अनुपस्थित भएका थिए। गएको शुक्रबार देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 27 सांसदले हस्ताक्षर गरेको भए पनि सर्वोच्चमा रिट दायर गर्ने समयमा 23 सांसद मात्रै उपस्थित भएका हुन्। संविधानको धारा 76(3 अनुसार नियुक्त प्रधानमन्त्री ओलीले संविधानको धारा 76(4 अनुसार 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहे पनि उहाँले विश्वासको मत नलिने भनेपछि राष्ट्रपति भण्डारीले उपधारा 5 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। विपक्षी गठबन्धनले राष्ट्रपतिले दिएको समय सीमाभित्र काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन 149 सांसदको हस्ताक्षरसहित दावी प्रस्तुत गरेको थियो। प्रधानमन्त्री ओलीबाट 153 सांसदको समर्थनमा दावी परेपछि आधार नपुगेको भन्दै राष्ट्रपतिले दुवै दावी खारेज गर्नुभएको थियो। त्यसपछि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्दै कार्तिक 26 र मङ्सिर 3 गतेका लागि मध्यावधि चुनावको घोषणा गर्नुभएको हो। नेकपा एमाले खनाल नेपाल समूहका 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। सोमबार हिजो बसेको नेकपा स्थायी कमिटी बैठकले माधव कुमार नेपाल, झलनाथ खनाल, भीमराव लगायत 11 जना प्रतिनिधि सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरेर निष्कासन गरेको हो। गएको शनिबार स्पष्टीकरण मागिएकाहरूले स्पष्टीकरण नबुझाएपछि उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको एमाले स्थायी कमिटी सदस्य सुभाष नेमाङले जानकारी दिनुभयो। सांसदहरू नेपाल, खनाल र रावल सहित रामकुमारी झाँक्री, मुकुन्द नेउपाने, कलिला खातुन, सरला यादव, पुष्पकुमारी कर्ण, नेरादेवी जैरू, पुष्प कर्ण कायस्थ र कल्याण कुमारी खड्कालाई समेत एमाले कारवाही गरेको हो। यसैबीच नेकपा एमालेका 23 सांसदले आफ्नै पार्टीको अध्यक्षको कदम विरुद्ध उभिएर सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमा हस्ताक्षर गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने र प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्नेमा रिट निवेदनमा उनीहरूको हस्ताक्षर रहेको छ। त्यस्तै नेकपा एमाले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन र आफ्नो सरकार ढाल्न हस्ताक्षर गर्ने थप 12 जनालाई पनि स्पष्टीकरण सोधेको छ।
झलनाथ र माधव नेपाल सहित 11 जनाले निष्कासन गरेपछि बाँकी रहेका 12 जनालाई पनि एमाले कारवाही प्रक्रिया अघि बढाएको हो। हिजो नेकपा एमालेका 23 सांसदले आफ्नै पार्टीको अध्यक्षको कदम विरुद्ध उभिएर सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमा हस्ताक्षर गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने र प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने रिट निवेदनमा उनीहरूले हस्ताक्षर गरेका हुन्। यस्तै नेकपा एमाले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टराईलाई दिएको समर्थन फिर्ता निर्णय गरेको छ। सोमबार बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। गएको 24 घण्टामा देशभर 7000 भन्दा धेरैजना कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त भएका छन्। गएको 24 घण्टामा देशभर 7135 जना कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा देशभर 7425 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 19,846 जनाको PCR विधिबाट परीक्षण गर्दा 7220 जनामा र 607 जनाको एन्टिजेन परीक्षण गर्दा 205 जना गरी 7425 जनामा सङ्क्रमण पुष्टि भएको हो। यस्तै नेपालमा कोरोना भाइरसको सङ्क्रमणका कारण 185 जना सङ्क्रमितको ज्यान गएको छ। कोभिड-19 को रोकथाम तथा उपचारका लागि 14 अर्ब रुपियाँको स्रोत सुनिश्चित भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोमबार हिजो भर्चुअल माध्यम मार्फत भएको प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्री हृदयदेश त्रिपाठीले कोरोना रोकथाम तथा उपचारका लागि 14 अर्ब रुपियाँको स्रोत सुनिश्चित भएको बताउनु भएको हो। यस्तै उहाँले कोरोना विरुद्धको लडाइँका लागि विभिन्न देशबाट सहयोग आउने क्रम चलिरहेको बताउनुभयो। मन्त्री त्रिपाठीका अनुसार अमेरिका, स्पेन, स्विजरल्यान्ड, चीन लगायत देशबाट 2 अर्ब रुपियाँ बराबरको स्वास्थ्य सामग्री नेपाल भित्रिएको छ। यस्तै निशुल्क परीक्षण तथा उपचार, स्वास्थ्यकर्मीको भत्ता लगायतमा 5 अर्ब 17 करोड 72 लाख 83 हजार रुपियाँ खर्च भएको छ। खोप कार्यक्रम र हाई डिपेन्डेन्सी युनिटका लागि 2 अर्ब 54 करोड 58 लाख रुपियाँ भुक्तान गर्न बाँकी रहेको स्वास्थ्य मन्त्री त्रिपाठीले बताउनुभयो। यस्तै उहाँले मानिसको ओहोर दोहोर नरोकिँदा र केही कार्यालय सञ्चालन भइरहेकाले सोचे जति कोरोना रोकथाम नभएको स्वीकार गर्नुभयो। स्वास्थ्य मन्त्री त्रिपाठीले आउँदो 4 हप्तामा कोरोना भाइरसको सङ्क्रमण दर क्रमशः घट्दै जाने अवस्था देखिएको पनि बताउनुभयो। उहाँका अनुसार एक हप्ता यता औसतमा दैनिक 8000 जना नयाँ सङ्क्रमित थपिने गरेका छन्। आज देशभर 7425 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री त्रिपाठीले कोरोना रोकथाम तथा बिरामीको उपचारका लागि भेन्टिलेटर र अक्सिजन सिलिन्डर थपेको र फेरि थप्दै जाने बताउनुभयो। सरकारले कोभिड-19 युनिफाइड अस्पतालको प्रमुख प्रशासकीय अधिकृतमा प्राध्यापक डाक्टर जागेश्वर गौतमलाई नियुक्त गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयदेश त्रिपाठीले मन्त्रीस्तरीय निर्णयको आधारमा प्राध्यापक डाक्टर गौतमलाई युनिफाइड अस्पतालको प्रमुख प्रशासकीय अधिकृतमा नियुक्त गरेको स्वास्थ्य मन्त्रालयका प्रशासन महाशाखा प्रमुख दामोदर रेग्मीले जानकारी दिए। मन्त्रालयका प्रवक्ता समेत रहेका प्राध्यापक डाक्टर गौतम अहिले स्वास्थ्य समन्वय महाशाखाको जिम्मेवारीमा छन्। सरकारले वीर अस्पतालको नयाँ बनेको सर्जिकल भवनमा 500 बेडको कोभिड-19 युनिफाइड अस्पताल बनाउने निर्णय गरेको थियो। युनिफाइड अस्पतालले देशभरका कोभिड-19 डेडिकेटेड अस्पतालको कमान्ड गर्नेछ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न माग गरेको छ। पार्टीका महासचिव नेत्रविक्रम चन्दले सोमबार हिजो विज्ञप्ति निकालेर तत्काल अध्यादेश फिर्ता गर्न माग गर्नुभएको हो। हरेक नेपाली नागरिकले सहज ढङ्गले आफ्नो देशको नागरिकता पाउनु जन्मसिद्ध अधिकार भए पनि सत्ता सङ्कट टार्नका लागि सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएकोले आफ्नो गम्भीर ध्यानाकर्षण भएको महासचिव चन्दले बताउनु भएको छ। राष्ट्रिय महत्व एवं जनसरकारका विषयमा निर्णय लिँदा जनमतलाई बुझ्न र विज्ञहरूको व्यापक परामर्श लिन आवश्यक रहेको भन्दै उहाँले त्यसो गर्नुको सट्टा सरकारले आफ्नै सत्ता सङ्कट टार्न, कुर्सी जोगाउन र कसैलाई खुसी पार्नका लागि मात्र निर्णयहरू सार्वजनिक हुने गरेको आरोप लगाउनु भएको छ। महान्यायाधिवक्ता रमेश बडालले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 नेपालको संविधानमा भएको व्यवस्था अनुरूप नै आएको बताउनु भएको छ। सोमबार कार्यालयमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता रमेश बडालले जारी भएको नागरिकता सम्बन्धी अध्यादेश संविधान सम्मत र संसदीय समितिले पास गरेको विषय मात्रै समेटेर ल्याइएको बताउनुभयो। संविधान व्यवस्था गरेको भए पनि 2072 असोज 3 गतेपछि कयौँ मानिस नागरिकताबाट वञ्चित हुनुपरेकाले अध्यादेश जारी गर्नु परेको उहाँले बताउनुभयो। महान्यायाधिवक्ता बडालले भन्नुभयो, सम्मानित सर्वोच्च अदालतले थुप्रै मुद्दामा आदेश गरिसकेको र त्यो आदेशको कार्यान्वयन नहुँदाखेरिको बखत अपहेलनाको मुद्दाहरू आउन सक्ने र थुप्रै नेपाली नागरिक अदालतमा गइसकेपछि चाहिँ नागरिकता पाउने, अदालत नगएसम्म नागरिकता नपाउने स्थितिलाई अन्त्य गर्नका लागि हामीले इनिसिएट गरेका हौँ। संसदमा बिजनेस दिएन भनेर भन्ने तर संसदमा भएको बिजनेस पारित नगर्ने क्रियाकलाप गएको संसदमा भएको थियो। त्यसको ज्वलन्त उदाहरण नागरिकता विधेयक पनि हो। नागरिकता विधेयक उहाँहरूले रोकिदिनु भयो, समितिमा सर्वसम्मत भएका विषय पनि रोकिदिनु भयो। 2072 असोज 3 गतेपछि नागरिकता नपाएर बसेका छन्, उनीहरूलाई नागरिकता दिनुपर्ने बाध्यतात्मक अवस्था हाम्रो सामु छ, त्यसकारणले यो व्यवस्था गरिएको हो। अध्यादेशले देशलाई फिजीकरण गर्ने भन्ने टीका टिप्पणी गरिएको प्रति महाधिवक्ता बडालले संविधानको धारा 11 मा लेखिएको कुरा अध्यादेशमा जस्ताको तस्तै राख्दाखेरि राष्ट्रघात कसरी हुन्छ भनी प्रतिप्रश्न समेत गर्नुभयो। संविधानको कार्यान्वयन र सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि अध्यादेश आएकाले अनावश्यक र नकारात्मक टीका टिप्पणीको भ्रममा नपर्न पनि उहाँले आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, यसले राष्ट्रघात गर्यो भनेर केही भूतपूर्व माननीयज्यूहरूले भन्नुभयो, केही भूतपूर्व माननीयजीले फिजीकरण भन्नुभयो। मेरो प्रश्न छ, उहाँले कुन संविधान अन्तर्गत शपथ ग्रहण खानुभएको थियो, कुन संविधान अन्तर्गत उहाँले नेपालको नागरिकता प्राप्त गर्नुभएको हो र आज कुन संविधान अन्तर्गत उहाँ शासित हुनुहुन्छ? यदि नेपालको संविधान अन्तर्गत उहाँहरू शासित हुनुहुन्छ, नेपालको संविधानलाई मान्य शपथ खानुभएको छ भने संविधानमा भएको व्यवस्था जस्ताको तस्तै सङ्घीय ऐनमा ल्याउँदा कसरी राष्ट्रघात भयो? यो हाम्रो प्रश्न पनि छ। जसले यो भनिरहनु भएको छ उहाँहरूलाई प्रश्न छ, संविधानको धारा 11 मा लेखिएको कुरो अध्यादेशमा जस्ताको तस्तै राख्दाखेरि राष्ट्रघात कसरी हुन्छ? संविधानमा लेखिएको कुरो संविधानमा जसले नागरिकता पाउँछ भनेर लेखिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दे भनेर भनेको छ, त्यो दे भनेर भनिएको नागरिकता पाउने व्यवस्था ऐनमा गर्दा अध्यादेशबाट लिएर आउँदाखेरि संविधानको कार्यान्वयन गरिएको हो। यसभन्दा बाहेक त्यसमा तलमाथि एक अक्षर पनि फरक पारिएको छैन। महान्यायाधिवक्ता बडालले अहिले देशभर 1,90,726 जनाले जन्मको आधारमा नागरिकता लिएको भन्दै उनीहरूको सन्तानले नागरिकता पाउन पर्ने स्पष्ट पार्नुभयो। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश पालना नगर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार विज्ञप्ति निकालेर अध्यादेश पालना नगर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुने जानकारी गराएको हो। अध्यादेश अनुसार जारी भएको मापदण्ड पालना गर्नुपर्ने र पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपियाँ वा दुवै सजाय हुन सक्ने समेत जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यस्तै कुनै व्यक्तिले आदेश उल्लङ्घन गरेको पाइएमा 1 लाख रुपियाँसम्म जरिवाना हुने र कुनै संस्थाले आदेश उल्लङ्घन गरेको पाइएमा 5 लाख रुपियाँसम्म जरिवाना हुने सूचनामा भनिएको छ। यो जरिवाना तोक्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। यस्तै मास्क नलगाई सार्वजनिक स्थलमा आवाजावत गरेमा पटक्कै पछि रु 100, बिना काम बाहिर निस्किए पटक्कै पछि 200 रुपियाँ, अत्यावश्यक बाहेकका सवारी साधन चलाएमा दुई पाङ्ग्रे सवारी साधन भए पटक्कै पछि 2000 रुपियाँ, अरू गाडी भए पटक्कै पछि 5000 रुपियाँ जरिवाना गराइने प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। यस्तै अध्यादेशको उल्लङ्घन गर्ने व्यक्ति वा संस्थालाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्म बन्द गर्ने आदेश दिन सक्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यो वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको बताउनु भएको छ। यसका लागि विभिन्न विकल्पको बारेमा छलफल भइरहेको जानकारी गराउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदनका आधारमा परीक्षाको मोडालिटीको बारेमा निर्णय हुने जानकारी दिनुभयो। एमाले निकट विद्यार्थी संगठन अनेरा सिबीको ज्ञापन पत्र बुझ्ने क्रममा मन्त्री श्रेष्ठले यस्तो जानकारी दिनुभएको हो। संगठनका अध्यक्ष एन महर सहितको टोलीले मन्त्री श्रेष्ठलाई 13 बुँदे ज्ञापन पत्र बुझाएको थियो। मन्त्री श्रेष्ठले एसईई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले यही महिनाभित्र जानकारी दिने उल्लेख गर्दै भन्नुभयो, सबै परीक्षाको विषयमा चाँडै निर्णय गर्नेछौँ। उहाँले सरकारको आर्थिक वर्ष 78-79 बजेटमा शिक्षाको बजेट बढ्न सक्ने आकलन गर्दै नयाँ नयाँ योजना आउन सक्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, तपाईँहरूले शिक्षामा 20% बजेट आवश्यक रहेको उल्लेख गर्नुभएको छ। सरकारले यो विषयमा विचार गरिरहेको छ। मन्त्री श्रेष्ठले अबको शिक्षा गुणस्तरीय र रोजगारमूलक हुनुपर्ने बताउनुभयो। अब परम्परागत शिक्षा अहिलेको आवश्यकता होइन, प्रयोगात्मक र प्रविधियुक्त शिक्षा आजको आवश्यकता हो, मन्त्री श्रेष्ठको भनाइ थियो। ज्ञापन पत्र बुझ्दै मन्त्री श्रेष्ठले सबै विश्वविद्यालयको रोकिएको परीक्षा अनलाइनमा कक्षा लिए बापतको शुल्क घटाउनुपर्ने, सबै सामुदायिक विद्यालयमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने विषयमा सम्बन्धित निकायसँग छलफल भइरहेको जानकारी गराउनुभयो। कार्यक्रममा बोल्दै शिक्षा सचिव रामप्रसाद थपलियाले एसईई र कक्षा 12 को विषयमा मन्त्रालयले चाँडै निर्णय गर्ने जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, 2-3 दिनभित्र परीक्षाको मोडालिटीको बारेमा निर्णय गर्नेछौँ। उहाँले अब बस्ने राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसईईको बारेमा निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले मन्त्रालयले यो वर्ष राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयमा बजेट विनियोजन गरेर विद्यालय शिक्षामा ठूलो उपलब्धि गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले कोभिडको समयमा मन्त्रालयले अनलाइन कक्षा सञ्चालन गरिरहेको जानकारी गराउनुभयो। उहाँले अनलाइनको कक्षाको कारण विद्यार्थीलाई पढ्ने र अनलाइन माध्यमबाट परीक्षा दिने व्यवस्था भएको बताउनुभयो। कार्यक्रममा अनेरास्वविका अध्यक्ष एन महरले मन्त्रालयले एसईई कक्षा 12 र गएको 3 वर्षदेखि स्थगित विश्वविद्यालयको परीक्षा वैकल्पिक विधिबाट भए पनि सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीमध्ये झन्डै 80% इन्टरनेट पहुँच बाहिर रहेको उल्लेख गर्दै त्यस विषयमा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अनलाइन कक्षाको नाममा निजी विद्यालयले मनपरी शुल्क लिन बन्द गर्नुपर्छ। मन्त्रालयको तर्फबाट विद्यार्थीलाई निःशुल्क इन्टरनेटको सुविधा दिनुपर्छ। एसईई परीक्षाको विषयमा यही हप्ताभित्र निर्णय गर्नुपर्छ। कार्यक्रममा विद्यार्थी नेता महेश बर्तौलाले शिक्षा मन्त्रालय स्कुल मन्त्रालय जस्तै भएको आरोप लगाउँदै मन्त्रालयले विश्वविद्यालयहरूको अवस्थाका बारेमा समेत जानकारी लिनुपर्ने बताउनुभयो।
सङ्गठनले शिक्षा क्षेत्रलाई कसरी सुरु गर्ने, विद्यार्थीलाई शैक्षिक क्रियाकलाप सम्बन्धी कसरी अद्यावधिक गराइराख्ने भन्ने विषयमा ध्यान दिनुपर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्रमा कक्षा 8 र पालिकाको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्नुपर्ने, सम्पूर्ण विद्यार्थीको पहुँच पुग्ने गरी अनलाइन माध्यमबाट नियमित पठन पाठनको सुनिश्चितता गराइनुपर्ने लगायतका 13 बुँदे माग राखिएको छ। शेयर बजार कारोबार मापक नेप्से परिसूचक र कारोबार रकम दुबईमा हिजो सोमबार नयाँ रेकर्ड कायम भएको छ। हिजो नेप्से परिसूचक 3.07 अङ्कले बढेर 2823.06 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। यस्तै हिजो 13 अर्ब 17 करोड रुपियाँभन्दा धेरैको सेयर कारोबार भएको छ। यो एक दिनमा अहिलेसम्मकै सबैभन्दा धेरै कारोबार हो। हिजो 13 अर्ब 17 करोड 53 लाख रुपियाँ बराबरको 2 करोड 71 लाख किता सेयर किनबेच भएको छ। यसअघिको 11 अर्ब 55 करोड रुपियाँको रेकर्ड हिजो एक हप्तामै तोडिएको हो। सबैभन्दा धेरै हिजो Hydro Electricity Investment and Development कम्पनीको 1 अर्ब 26 करोड रुपियाँभन्दा धेरैको सेयर कारोबार भएको छ। हिजो Varun Hydro Power, United Murdi Hydro Power, Mountain Hydro र ग्रिन डेभलपमेन्ट बैङ्कको सेयर मूल्य झन्डै 10%ले बढेको छ। Excel Development Bank, Goodwill Finance र सेन्ट्रल फाइनान्सको सेयर मूल्य भने 4% भन्दा धेरैले घटेको छ। हवस् नै प्रमुख प्रमुख प्रसङ्गहरूसँगैको खबर रफ्तार आजको लागि यति नै। हामी अन्य विशेष प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।